नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। एमालेको मेची महाकाली अभियान बिथोल्न पुगेका मधेसी मोर्चाका कार्यकर्तामाथि प्रहरीले गोली चलाउँदा एक युवकको मृत्यु भएको छ। टाउकोमा प्रहरीको गोली लागेर सप्तरी मलेठ 2 का अन्दाजी 18 वर्षीय सञ्जन मेहताको घटनास्थलमै मृत्यु भएको हो। अन्य 11 जना गोली लागेका सगरमाथा अञ्चल अस्पतालले जनाएको छ। तीमध्ये 4 जनाको अवस्था गम्भीर छ। घाइते सबैलाई थप उपचारका लागि विराटनगर र धरान पठाइएको छ। राजविराजमा गर्ने भनिएको सभास्थल परिवर्तन गरेर औद्योगिक क्षेत्रमा सारिएको आमसभा बिथोल्न ठूलो संख्यामा मोर्चा कार्यकर्ता पुगेपछि प्रहरीले गोली चलाएको हो। मोर्चाले भने प्रहरीको हुलमा मिसिएका एमाले कार्यकर्ताले ढुङ्गामुढा गरेको आरोप लगाएको छ। औद्योगिक क्षेत्रमा एमालेको सभा नहुँदै पुगेका मोर्चा कार्यकर्ताहरू कार्यक्रमको अन्तिममा अध्यक्ष केपी शर्मा ओलीको भाषण गर्न थालेपछि थप उत्तेजित भएका थिए। त्यसपछि नेताहरू माधव कुमार नेपाल, लालबाबु यादव, सत्यनारायण मण्डल लगायतले सम्बोधन गरेका थिए। स्थिति तनावग्रस्त भएपछि प्रहरीले कडा सुरक्षाबीच ओलीसहित शीर्ष नेताहरूलाई सुरक्षित स्थलमा पुर्याएको छ। कार्यक्रम अवधिभर औद्योगिक क्षेत्र तनावग्रस्त बनेको हाम्रा सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सद्भाव र एकता नै देश विकासको मेरुदण्ड भएको बताउनु भएको छ। सप्तरीको राजविराजमा आयोजित मेची महाकाली अभियान अन्तर्गतको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले बिचौलियाले सामाजिक सद्भाव भड्काउन खोजेको आरोप लगाउनुभयो। मैथिली र नेपाली भाषामा मन्तव्य राख्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले 20,000 घरबारविहीन मधेसी जनताका लागि आवास निर्माणको कार्यक्रम आफ्नो सरकारले ल्याएको दावी गर्दै कालो झण्डा केका लागि भन्दै प्रश्न गर्नुभएको थियो। एमाले पाहुना पार्टी नभएको जिकिर गर्दै उहाँले रैथाने पार्टीमा आएर रातो झण्डा समाउनु पर्ने बताउनुभयो। देश अगाडि बढाउने कि पछाडि फर्कने भन्ने गम्भीर अवस्थामा रहेको जिकिर गर्दै अध्यक्ष ओलीले प्राकृतिक रूपमा देश सम्पन्न भएकाले चाँडै आर्थिक समृद्धि हासिल गर्न सकिने दावी गर्नुभयो। यस्तै नेता माधव कुमार नेपालले मधेसी जनता देशको धरतीपुत्र भएको भन्दै एमाले मधेस विरोधी नभएको बताउनुभयो। मधेसी जनता सीमाको सच्चा पहरेदार भएको उल्लेख गर्दै उहाँले मधेसी र पहाडीको नाममा लडाउन केही शक्ति सक्रिय रहेको दावी गर्नुभयो। मेची महाकाली अभियान अन्तर्गत एमाले सप्तरीमा आमसभाको आयोजना गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सरकारले वैदेशिक रोजगारीमा देखिएका समस्या समाधानका लागि गृह कार्य गर्न 5 सदस्यीय कार्यदल गठन गरेको छ। बालुवाटारमा आज बसेको सरोकारवालाको बैठकले प्रधानमन्त्री कार्यालय सचिवको संयोजकत्वमा गृह, अर्थ, परराष्ट्र र श्रम तथा रोजगार मन्त्रालयका सहसचिव रहने गरी कार्यदल गठन गरेको हो। बैठकले कार्यदललाई एक हप्ताभित्र वैदेशिक रोजगारीमा देखिएका समस्या, नेपाली श्रमिकले भोग्नु परेका कठिनाई र त्यसलाई समाधानको उपायको प्रस्ताव पेश गर्न निर्देशन दिएको छ। बैठकमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीका समस्यालाई गम्भीर रूपमा लिन विशेष निर्देशन दिनुभयो। बैठकले प्रक्रिया मिलाएर वैदेशिक रोजगारी प्रवर्धन बोर्डको नाम परिवर्तन गरी वैदेशिक रोजगार व्यवस्थापन बोर्ड राख्न पनि सुझाव दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भिजा, श्रम स्वीकृति र बीमाको अवधि समाप्त भएका कारण अधिकांश नेपाली कामदारले दुःख पाएको विषयमा समेत बैठकमा छलफल भएको सचिवालयले जनाएको छ। आजको बैठकमा गन्तव्य मुलुकमा उच्चस्तरीय भ्रमण मार्फत नेपाली कामदारका समस्याबारे कूटनीतिक संवाद गर्ने र गन्तव्य मुलुकमा घुम्ती शिविर चलाएर भए पनि भिजा, श्रम स्वीकृति र बीमा नवीकरण गर्ने बारे समेत छलफल भएको सचिवालयले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले करिब 15 लाख रुपैयाँ भ्रष्टाचार गरिएको अभियोग लगाउँदै बाराको कचरहवा गाविसका सूचना तथा सामाजिक विकास अधिकृत र तत्कालीन सचिव विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अधिकृत भरत प्रसाद यादव र तत्कालीन गाविस सचिव जयपत प्रसाद यादवले सामाजिक सुरक्षा भत्ताको सरकारी रकम हिनामिना गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। अख्तियारले अधिकृत यादवलाई 6,45,000 भ्रष्टाचार गरेको भन्दै सोही अनुसारको बिगो माग दावी गरेको छ। त्यस्तै तत्कालीन सचिव जयपतको मृत्यु भइसकेकाले उनले भ्रष्टाचार गरेको 8,96,000 उनको हकदारबाट असुल उपर गर्न माग दावी गरिएको जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।